स्वतन्त्र चाहिन्छ, स्वतन्त्र चाहिन्छ।
बालेन दाई जिन्दाबाद, बालेन दाई जिन्दाबाद।
ठिक छ होइन सर काम? ठिक छ महानगरको काम
एकदम एकदम गजब गजब गजब।
है, ठिक छ। के सुझाव दिनुहुन्छ बालेन शाहलाई?
यस्तो मान्छे चाहिन्छ त्यसको लागि, अरू सुझाव केही छैन।
हजुर हजुर,
यो चाहिँ दैनिक आउनुपर्छ है, एक दिन आएर हुँदैन, दैनिकी आएर गर्नुपर्छ यो दैनिकी।
निरन्तर हुनुपर्छ।
दैनिक चाहियो होइन त सर?
हामीलाई पनि आनन्द हुन्छ, दैनिकी चाहियो, सामान निकाल्नु पर्दैन।
हजुर, हजुर पनि व्यवसायी होइन?
व्यवसाय एकदमै हेर्नु बिजोग यस्तो छ,
यस्तो बाहिरको सामानभित्र हालिदिनु र पनि जिन्दाबाद भन्नुहुन्छ त?
एकदम खुसी हो
ठिक
हामी पनि दसौँ
हामीलाई,
छ
करोडको लगानी गरेर बसेको, दसौँ करोडको लगानी छ हाम्रो पनि,
आनन्द आनन्द एकदम
हजुर, ठिक छ है सर,
हामीलाई चित्त बुझ्दछ काम।
हो एकदम।
सबैको लागि हो नि त।
हुँदैन यो माथि किन यो काट्नुहोस् भने होइन, अनि सुने नसुने निदाउने। जब आएर चाहिँ तपाईँको पसलमा आयो अनि मैले थाहा पाइनँ निदाइनँ भन्ने, सुहाउने काम गर्नु पर्यो। तपाईँहरूलाई डिस्टर्ब गर्न आएको होइन हामी। खबर दिने पछि त राख्नै पाइँदैन। अनि तपाईँले यो राख्दा सोध्नुभयो हुन्छ कि हुँदैन भनेर हामीलाई सोध्नुभयो कि वडामा सोध्नुभयो? तपाईँ आफूले जे मन लाग्यो त्यही गर्न चाहिँ सोध्नु नपर्ने, अनि हामीले चाहिँ उल्टो सोध्नु पर्ने। अब पेटीमा खाट हाल्न पाइन्छ कि पाइँदैन सोध्नुभयो कि सोधेर राख्नु?
यहाँ देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाको टिमले यो लगन क्षेत्रमा जुन सटर कवलभन्दा बाहिर राखिएका सामग्रीहरू, विशेष गरी अझ फुटपाथको बाटो नै मिचेर राखिएको जुन छ पसलहरू, यसको हटाउने काम गरिरहेको छ।
खोलेर हाल्दैन, खोल्ने रहेछ
यहाँको।
होइन। एक फेरलाई नै तपाईँहरूलाई योभन्दा अगाडि भनेको छ, त्यत्रो माइकिङ गरेको छ, हटाएको भए हामीले गर्नु पर्थ्यो। यो टप राख्दा हामीलाई सोध्नुभयो राख्न पाइन्छ यो? अनि यो फलाम राख्ने बेलामा सोध्नुभयो, अनुमति लिनुभयो? तपाईँ मन लाग्ने गर्ने अनि मलाई थाहा भएन भन्ने। अब थाहा पाउनुपर्छ, यो लगेपछि थाहा पाउनुहुन्छ। तपाईँहरूलाई माइकिङ गर्दा हुँदैन, आएर भन्दा हुँदैन, अनि के के गर्नुपर्ने? छुट्टै बिहेको जस्तो कार्ड दिनुपर्ने हो र भने। यो तपाईँको एक वर्ष अगाडि पनि हामीले खाली गरेका छौँ, अनि फेरि किन राख्नुभयो? सोध्नुभयो? अनि तपाईँलाई अहिले मलाई थाहा भएन भन्ने। ल सामान झिक्नुहोस्, यो ठिक छ, होइन म सहयोग गरिदिइहाल्छु। नेपाली दाजुभाइलाई सहयोग गर्ने के गर्ने?
म राख्छु सर।
ल यता यता माथि यता यता, अब त्यसको निकालौँ। ए नानी त भित्र हाल्दै दाइलाई सहयोग गर। होइन हजुरलाई हामीले सहयोग गरिदिँदा चाहिँ बिग्रियो, तपाईँलाई हामीले सहयोग गरिदिएका छौँ, तपाईँले यो नराख्नु पर्ने राख्नुभयो, अनि हामीले यसरी हुँदैन भनेर सहयोगै त हो यो। अब यो टप पनि तपाईँ आफै काटिदिनुहोस्, यो टप पनि सोधेर राख्नु भएको छैन, राख्न पाइँदैन होइन।
एकछिन जाम हुने हो दाइ, त्यही भएर कुर्सीमा बस्नु। सुरुवात यहीँबाट गरौँ है सर। हुन्छ हुन्छ, एकदम भित्र बस्नु होइन, घाम छैन, भित्र बस्नु सफा हुन्छ। यो बाइक हजुरको हो? तपाईँ पार्किङ खोजेर आउनु, तपाईँको हाल्नै पर्ने हुन्छ। अब पसल त भित्र छ होइन, अनि बाइक लिएर राख्नु मिलेन। पसल अगाडि सफा सोहोर गरेर राख्नु। निकाल्नु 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 निकाल्नु।
अर्को पसल ग्राहक हुँदैन, जसलाई पनि कराएको छ, तँलाई कराएको।
तपाईँ आफ्नो गाडी राख्नु न, आफ्नो गाडी राख्नु न, आफ्नो गाडी यहाँ राख्नु होइन,
अति कराउनु भएको तपाईँ। राख्छु राख्छु, मैले देखेर राख्नु लगाउँदै थियो, तपाईँ धेरै पढ्नु आउनु नि फेरि। होइन, एकछिन ग्राहक भएर एकछिन पनि होइन।
यो पसल गाडी राख्नु होइन, यहाँ लगाऊ।
फलाम निकाल, फटाफट गर, फलाम निकालिदेऊ।
थाहा थिएन भने अब थाहा भयो नि है। दाजुभाइहरूले कुरो बुझ्नुभयो नि, यो टप अनाधिकृत हो, राख्न पाइँदैन, तपाईँहरू आफै काटिदिनु हो। अब थाहा भयो। अनि अर्को दिन हामी काट्न आउँदा यस्तै हुन्छ, अब फेरि थाहा छैन भन्नुहुन्छ। मिस्त्री बोलाएर यो टप काटिहाल्नु, पहिला यो टप काट्नुहोस्, थाहा भयो नि यो टप भोलि हुनु हुँदैन, यो टप काटिनुपर्छ। अनि हामी आएको बेलामा थाहा भएन भन्ने एकछिन मालभित्र लगो अनि बाटो छेको मिल्छ मिल्छ, हामीले मात्रै गरिदिने हो, तपाईँहरूले केही गर्नु पर्दैन। तपाईँहरू चाहिँ सहरलाई अलिकति सुन्दर बनाउने, सफा राख्ने कुरामा ध्यान दिनु पर्दैन, नोटै मात्रै। यो टप काट्नु पर्यो, यो अनाधिकृत हो, गैर कानुनी हो, यो राख्न पाइँदैन। सटरभित्र पसल गर्नु।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको टिम यो लगन क्षेत्रमा छ यति बेला र यो विभिन्न सटर कवलभन्दा बाहिर राखिएका, फुटपाथमा राखिएका पसलका सामग्रीहरू हटाउने काम भइरहेको छ।
तपाईँको सटर कहाँ हो?
सटर यहाँ छ, यो मेरो होइन त सर।
यो सटर यहाँ छ भने यो पेटीमा भित्र हाल्नुहोस्।
यो पहिला अल्टिमेटम दिएछ तपाईँहरू।
एक वर्ष अगाडिदेखि भनेको छ, के को अल्टिमेट?
कसले भनेको एक वर्ष कहाँ आएर भनेको हटा हटा, ल ठिक छ, हटा
म मैले नोटिस तपाईँलाई के वर्तमानको कार्ड जस्तो कार्ड ल्याएर दिनुपर्ने, माइकिङ गरेर भनेको छु।
सर, यस्तो छ, हटा हटा।
अनि घर उहाँ छ, यो के हाल्नु भएको पाइन्छ? यो सबै आफै काट्नुहोस्। 4 फिटको टप राख्न पाइन्छ? कसलाई सोधेर राख्नु? कसले वडाले चिठी दियो? महानगरलाई जानकारी दिनुभयो? अनि यहाँ सडक टेबल ल्याउनु भएको छ, घर उहाँ छ, अनि 5 फिटको यो छानो हाल्नु भएको छ। यो छानो हामी आएर काट्छौँ, तपाईँहरू आफै निकाल्नु। यो टप पनि निकाल्न पर्यो। अनि मलाई थाहा भएन जानकारी, तपाईँले कहीँ जानकारी दिनुभयो? मैले यसो गर्दैछु भनेर वडामा जानुभयो कि महानगरमा जानुभयो कि कसलाई सोधेर यो संरचना बनाउनु भयो? दिदी, अनि मलाई थाहा भएन भन्ने, बाटो मिच्ने बेलामा कसैलाई नसोध्नु पर्ने, अनि यो हुँदैन भन्यो भने मलाई जानकारी छैन भन्ने लबस्तर कुरा गर्न पाइन्न। काट्नु भन्नुहोस्, नभए तपाईँ काट्नुहोस्, हामी भत्काइदिन्छौँ। इलिगल संरचना राख्ने अनि बाटोमा ल्याएर खाट हाल्ने, अनि मलाई जानकारी भएन, थाहा पाइनँ। एक वर्ष अगाडि मैले माइकिङ गरिसकेको छु यहाँ। एक वर्ष अगाडि पनि तपाईँहरूका यी खाटखुट्टी हुँदैन भनेर हटाएको होइन।
होइन, यहाँ त नयाँ तयार भएर 3 महिना भयो।
यो जे होस् न, यो लाइनमा त्यो गरिसके। अनि थेत्रो त्यो नचाहिने व्यवहारको पनि हद हुन्छ। यो टप तपाईँहरू काट्नुहोस्, होइन भने हामी आएर काटिदिन्छौँ। दिदीहरूको यो कस्तो, यो टप चाहिँ काटिहाल्नु पर्यो है तपाईँहरू आफै। अझ भद्रगोल हुन्छ, तपाईँहरूको दिनभरि व्यवसाय डिस्टर्ब हुन्छ। हामीलाई 2 घन्टा 3 घन्टा लाग्न सक्छ होइन। त्यो काट्दा तपाईँको पसल बन्द गर्नुपर्छ। तपाईँहरू बिहान पसल बन्द भएको बेलामा बेलुका होइन नि, होइन यो टप राख्नै पाइँदैन नि त। तपाईँले घर बनाउँदा आर्किटेक्ट इन्जिनियरले घर बनाइदियो, नक्सा स्वीकृत भयो, घर बनाउनु भयो, यो अनावश्यक संरचना बनाउन महानगरलाई सोध्नु भएको छैन, त्यो इलिगल छ, काटिदिनु।
त्यो छत समेत निकाल्नुहोस् है, त्यो सब ओहोरले गरेर बाटोमा पाइँदैन, त्यो छतहरू निकाल्नु।
ए बहिनी, यो डन्डी निकाल्नु है, यो माथिको डन्डी निकाल्दिनु। हो त हालेर यहाँ कहाँ गयो? अनि फेरि आफै गएको